Hello and welcome to another video. SPDL को चार्ट हेर्ने हो भने यसले चाहिँ एउटा राम्रो खालको मुभको लागि चाहिँ यहाँ बुलिस सेटअप चाहिँ फर्मेसन गर्न आएको जस्तो हामीले देख्न सक्छौँ। अब यसको लङ टर्मको चार्ट हेरेर हामीले टार्गेट निकाल्ने हो भने चाहिँ यसले चाहिँ अघिल्लो बुलमा चाहिँ यो 530 को लेभलमा चाहिँ टप लगाएको थियो, त्यसपछि यो यसरी लगातार डाउन आयो र यसको जुन बटम हुन्छ त्यो चाहिँ लगभग यो 160 को लेभलमा लाग्यो। यो लेभलमा यसले बटम लगाएपछि यो हायर डिग्रीको फर्स्ट वेभको लागि गयो। हायर डिग्रीको यसले फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँनिर हायर डिग्रीको सेकेन्ड वेभको डाउन आयो। जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि यो 0.5 या 0.618 को लेभलसम्म आउने गर्छ। यसले यो एक्ज्याक्टली 0.618 को लेभललाई होल्ड गर्यो र यो लेभलबाट यसरी यो हायर डिग्रीको थर्ड वेभको लागि गयो र हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसको सब वेभ काउन्ट गर्ने हो भने यसले यहाँनिर पनि अर्को चाहिँ 1 2 को सेटअप चाहिँ फर्मेसन गरेको हामीले देख्न सक्छौँ। यहाँनिर 1 2 1 2 को सेटअप यसले फर्मेसन गरेको छ र अब चाहिँ यो थर्ड वेभको पनि यो थर्ड वेभको लागि चाहिँ जाँदैछ। यो थर्ड वेभको पनि थर्ड वेभ जाँदाखेरि चाहिँ एकदमै पावरफुल बढ्छ र भोल्युम पनि राम्रो खालको आउने गर्छ। यो वेभमा चाहिँ तपाईँहरूले राम्रो खालको एउटा अपर्च्युनिटी पाउन सक्नुहुन्छ। अब यसको हामीले स्ट्रक्चर हेर्ने हो भने यहाँनिर 1 2 को सेटअप फर्मेसन हुँदाखेरि यसले यो 0.618 को लेभल होल्ड गरेको थियो र यहाँनिर फेरि माथि अर्कोपट्टि 1 2 को सेटअप फर्म हुँदाखेरि यसले 0.786 को लेभल होल्ड गरेर अहिले यसरी यो बढिरहेको छ। र अबको यसको टार्गेट भनेको चाहिँ यो हायर डिग्रीको थर्ड वेभको यो इन्टर्नल थर्ड वेभको टार्गेट हो। अब यसको टार्गेट चाहिँ हामीले ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर मेजर गर्ने हो भने जेनरली थर्ड वेभ जाँदाखेरि चाहिँ यो 1.618 को लेभलतिर जाने गर्छ। यो भनेको लगभग यो 540 को लेभलतिर छ। आउने दिनमा अब यो लेभलबाट प्राइस बढेर बिस्तारै बिस्तारै माथि जान्छ भने यसको नेक्स्ट टार्गेट भनेको 540 को लेभल हुन्छ। र अझ एउटा राम्रो खालको कन्फर्मेसनको लागि चाहिँ तपाईँहरूले यो जुन फर्स्ट वेभको हाई छ लगभग यो 390 को लेभल, यो लेभल ब्रेक गरेर माथि जान लागेपछि यो चाहिँ यसरी थर्ड वेभको लागि जान लाग्यो भनेर तपाईँहरूले मान्न सक्नुहुन्छ। र थर्ड वेभ जाँदाखेरि युजल्ली भोल्युम चाहिँ एकदमै राम्रो खालको आउने गर्छ र यहाँनिर बिस्तारो अहिले भोल्युम चाहिँ बढ्न लागिरहेको छ, तर पनि त्यति धेरै भोल्युम चाहिँ आइसकेको छैन। तर जब यसले यो फर्स्ट वेभको हाई ब्रेक गर्छ र एउटा राम्रो खालको भोल्युम आउँछ त्यसपछि तपाईँहरूले एउटा राम्रो खालको कन्फर्मेसन पाउनुहुन्छ। र यसमा चाहिँ अझै धेरै मुभहरू माथिल्लो आउनै बाँकी छ र हामीले चाहिँ फर्स्टमा अहिले एउटा यसको स्टेप बाई स्टेप जाने हो भने चाहिँ फर्स्ट टार्गेट चाहिँ यो यसको इन्टर्नल थर्ड वेभको लागि राख्न सक्छौँ र यो भनेको 540 को लेभल हो। र यसको जुन यहाँ एउटा स्ट्रक्चर फर्म भएको छ यसलाई हामीले एउटा सिम्पल एनालाइसिस अनुसार पनि यसको स्ट्रक्चर हेर्ने हो भने यहाँनिर चाहिँ यसरी इन्भर्टेड हेड एन्ड सोल्डरको चाहिँ प्याटर्न फर्म भएर यसरी रिटेस्ट गरेर यहाँनिर बढ्न लागेको जस्तो हामीले देख्न सक्छौँ। यहाँनिर एउटा मेन रेजिस्टेन्स लेभल थियो लगभग यो 297 को, यो लेभलमा यसले मल्टिपल टाइम टच गर्यो, त्यसपछि यसलाई फाइनल्ली ब्रेक गरेर यो लेभललाई टेस्ट गरेर अहिले माथि यहाँ गइरहेको छ। तपाईँहरूले यहाँनिर एउटा इमेजमा देख्न सक्नुहुन्छ एक्ज्याक्टली यस्तै खालको यहाँनिर प्याटर्न चाहिँ फर्म भइरहेको छ। यहाँनिर एउटा लेफ्ट सोल्डरको लागि डाउन आयो, त्यसपछि यहाँनिर हेड फर्म भयो र राइट सोल्डर पनि फर्म भएपछि यसले फाइनल्ली नेकलाइन ब्रेक गर्छ र त्यसपछि माथिल्लो प्राइसको लागि जान्छ। एउटा लेभलमा आएर बटम लाग्ने बेला जेनरली यस्तो इन्भर्स हेड एन्ड सोल्डरको प्याटर्न चाहिँ फर्म हुने गर्छ र यहीवाला हामीले प्याटर्न चाहिँ यहाँ पनि देख्न सक्छौँ। यहाँनिर यसरी डाउन आयो, यहाँनिर एउटा लो यसले फर्म गर्यो, त्यसपछि फाइनल्ली यसले यो नेकलाइन ब्रेक गरेर चाहिँ अहिले यसरी माथि गइरहेको छ र यसले एउटा राम्रो खालको स्ट्रक्चर फर्म गरेको छ र अहिले एउटा राम्रो खालको यहाँ सपोर्ट लेभलको माथि छ। यसको अहिलेको यहाँनिर राम्रो खालको सपोर्ट लेभल भनेको यो लगभग 300 को लेभल हो। पहिला यसले मल्टिपल टाइम टच गरेर एउटा रेजिस्टेन्सको यसले काम गरिरहेको थियो भने अहिले चाहिँ यसको माथि यहाँ क्यान्डलहरू फर्म भएको छ। आउने दिनमा यो लेभलबाट डाउन आउँछ भने पनि यसले इजिली यो 300 को लेभलमा राम्रो खालको सपोर्ट लिन सक्छ। र ओभरअल यसको चार्ट हेर्ने हो भने मैले चाहिँ एउटा राम्रो खालको यहाँनिर बुलिस सेटअप चाहिँ फर्म भएको देखेको छु। एउटा 1 2 1 2 को सेटअप भनेको चाहिँ राम्रो खालको सेटअप हो। यस्तो सेटअप बन्दाखेरि धेरै जस्तो चाहिँ यो हायर डिग्रीको थर्ड वेभ चाहिँ यसरी एक्सटेन्ड भएर जाने गर्छ र अहिलेको लागि तपाईँहरूले मिनिमम टार्गेट यही लिन सक्नुहुन्छ लगभग यो 540 को। आउने दिनमा अझै यसले थर्ड वेभ एक्सटेन्ड गरेर अझै माथिसम्म लग्न पनि सक्छ। र अहिलेको लेभलबाट हामीले मेजर गरेर हेर्ने हो भने अब एउटा मिड टाइम फ्रेमको लागि चाहिँ आउने दिनमा यसले अझ 60% जतिको यहाँ मुभ चाहिँ देखाउन सक्छ।
र ओभरअल अब यसको कुरा गर्ने हो भने मैले चाहिँ यसको प्रोबेबिलिटी माथि नै जाने देखेको छु र यो सिनेरियो इनभ्यालिडेट भयो भने मात्र म चाहिँ अर्को सिनेरियो अनुसार हेर्छु। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।